ए धन्यवाद। के हो यो चाहिँ है? नोक्सान भएर तँलाई हो, तर अलिक
ठिकै छ, 500 रहेछ, मैले देखिहालेँ।
एउटा राख, एउटा। ल छिटो छिटो, ल मिठा खानु ल। ल सुनको औँठी दियो कि यसले मलाई।
फर्स्ट टाइम दादालाई भेट्यो।
कस्तो लाग्यो?
एकैचोटि सरप्राइज भयो।
सरप्राइज भयो। गाइस यसले सुन दिएर मलाई दक्षिणा दिनै सरम लाग्यो क्या। ल भाइ बहिनीले भेट भएको अवस्था है। हेलो यता नि हेलो गाइस है, यसले मलाई सुन दिएर त म त छुट्टाको दक्षिणा पनि सरम पो लाग्दैन अब। यही हो अब आइफोन 16 नै। ल ल त गाइस
कस्तो सफा भयो हो।
हो
घरमा भने यति पानीमा कहाँ सफा हुन्छ अनि।
गाइस, मेरो साथीको छोरी है हो, अभि के अरे नाम?
अनुष्का।
ए अनुष्का र ए दिला फुका।
Thank you दादा।
ल अब पछि भक्कु कमाएर चाहिँ तिमीलाई पनि म खतरा दिन्छु नि ल। अहिले दाजुको युट्युब पनि चलेको छैन, फेसबुक पनि चलेको छैन।
म पो दिइहाल्यौँ क्या
गाई चाहिँ यति बेसी गरम नि गाडी धुनु भनेको रुम घरको छेउमा पानी नै सानो हो, यहाँ पर छाँगे भिरमा चाहिँ ह्याप्पी पानी आउँछ कि, त्यहाँ जानु लागेको गाडी चाहिँ आगो भइरहेको छ, आगो।
भाउजू पाउँछ है, म जस्तै लक्षण भएको संस्कारी, जोडले नबोल्ने, मिठो वचन बोल्ने भाउजू।
हे गाइस है, ह्याप्पी तिहार टु एभ्री वान है। घर आएको 4 दिन हो कि 3 दिन जस्तो भइसक्यो है। अनि मैले भ्लग नै बनाएको छुइनँ है घरमा आएर, किनकि हाम्रो दीपावली नभएको कारणले गर्दा भ्लग बनाउनु मन थिएन। अनि आज चाहिँ भ्लग स्टार्ट गर्छु। आज के रहेछ, भाइटिका रहेछ कि, अघि भर्खर थाहा भएको मलाई भाइटिका भनेर। सो खै कस्तो पाराले गर्छ प्रमिजाले अहिले हेर्नुपर्छ ल भाइटिकामा। धुस्रे मुस्रे भइरहेको छु म चाहिँ, थाक्यो। बाबाले गाडी धुनु भन्नुहुँदैछ। गाडी दोकानमा मै हो भाँगा सानो खालको स्प्राइट त 40 वाला होला। सो गाई चाहिँ यहाँ गाडी धोइदिनु भन्दैछ, म गाडी धोइदिन्छु ल। अब बाबाको गाडी चाहिँ अलिक मैला मैला भएछ। गाडी चाहिँ यति बेसी गरम नि गाडी धुनु भनेको, रुम घरको छेउमा पानी नै सानो हो, यहाँ पर छाँगे भिरमा चाहिँ ह्याप्पी पानी आउँछ कि, त्यहाँ जानु लागेको गाडी चाहिँ आगो भइरहेको छ, आगो। छाँगे भिरमा चाहिँ ह्याप्पी पानी आउँछ कि, धोइदिनु अरे नि त बाबा। हिजो आन्टी अङ्कल पढाउनु जानुभएको थियो कि, हिलो गाडीमा डह्रो डुबेछ। ल त गाई चाहिँ यहाँ चाहिँ भित्ताभरि पानी छ कि, कति धुन्छस्, घुमाइ घुमाइ धुनुपर्छ ऊ पानी। ऊ मम्मी पनि आइपुगेछ, बजार गएको थियो। जानु जानु जानु, बजारबाट आएकै मम्मी चाहिँ बिहानै बजार गएर छ हो। म चाहिँ गाडी धुँदैछु, थाक्यो गरममा आइनु नि। ल त गाई चाहिँ एउटा भन्ने कुरा के भयो भन्नु न, स्कुटी लगेर दोकान गएको थिएँ, दोकानमा काम परेर होइन, अनि स्कुटी चाहिँ दोकानमा छोडेर चाहिँ म हिँडेर आउँदै रहेछु। आयो ऊ पर छोडिरहेको छु स्कुटी त। थ्यात्तेरिका कस्तो लाग्यो दिमाग। स्कुटीको चाबी कहाँ छ भन्ने छाम्दैछु गोजी चाहिँ कि, स्कुटी चाहिँ यहाँ छ हौ। दोकानमा आएर सामान किनेर स्कुटी दोकानमा छोडेर जाँदै रहेछ। दिमाग चाहिँ खेर गइसक्यो गाइस है, यत्रो ठुलो सामानै बिर्सिनु भएको चाहिँ हाँसुको कुरा होइन, आन्टीहरू छक्कै पऱ्यो। ल त गाइस रुम आइपुगिसकेको अवस्था, टिका त छैन तर नि अलिअलि त हालिदिनु पऱ्यो सबैजनालाई होइन, भाइ बहिनीहरूलाई, भाइ त होइन बहिनीहरूलाई है, बहिनी नानाहरूलाई यो फुक्का दान दिनुपर्छ। यो लुगा चाहिँ प्रमिजाले नउठाएर अलपत्र राखिरहेछ यसले, मार्छ होला त्यसले।
भाउजू पाउँछ है, म जस्तै लक्षण भएको संस्कारी, जोडले नबोल्ने, मिठो वचन बोल्ने भाउजूहरू पाओस्।
अब अनुप दाजु उयो टुर गर्दैछ, रक्षा गरोस्। खै ओखर फुटाएको
ओखर त मैले अस्ति दिवाली टिका लान्छ भनेर थाहा थिएन, मान्दैन होइन, अस्ति फुटाएर खाइसकेँ।
लिला लिपस्टिक कस्तो मन पऱ्यो?
ल हाई, ह्याप्पी भाइटिका।
ए
ल त चाहिँ मैले चन्दनको टिका लगाएको छु, टिका लगाएको छैन, लगाइदिएको छ है। सागरलाई चाहिँ खै टिका।
सेतो लुगामा गयो भने
ए फुलको माला, फुलको माला भयो, फुलको यो के भन्नु अब
हो।
ए म नि अनुपलाई लगाइदिउँ
होइन, म चन्दन मात्रै लगाइदिएँ ल। अब त्यो कप पनि मलाई दियो, अब सन्दीप छैन छ। ए धन्यवाद। के हो यो चाहिँ है?
गिफ्टहरू।
बस्न
कहाँनिर बस्नु दादा कहाँ बस्नु के हो?
एयरपोर्ट जस्तै छ त।
यता बिचमा जान अनुप त त
के गर्ने, तिमी लाउने हो?
सन्दीप छैन अब।
सन्दीप बदी निलालाई दियो
त्यसले मेरो रक्षा चाहिँ गर्दैछ, अब तैँले गर्ला।
के चाहिँ छ त्यो हेर्नु मन पऱ्यो
लाग्यो मलाई, जस्तै लाग्यो। प्रमिलाले दिएको है गाइस गिफ्ट, के दिएछ अहिले हेर्नु है। खोलिदिउँ प्रमिला?
अह
अनि कहिले खोल्नु अन्त? सुनको औँठी दियो कि यसले मलाई? औँठी छ जस्तो छ त्यसमा त,
अनुप दाको एकचोटि झन् नखोली, झन् नखोली हाल्नु मन पऱ्यो होला।
पुरा हाई भयो है। ए साउगुन पो यसलाई विश्वास छ त।
हल्का न हल्का छ। म भन्छु ल, औँठी हो, कानमा टप।
ए सन्दीपको नाममा।
अँ
मेरो कानै छिरेको छैन, के को कानमा टप? अब मलाई याद पनि कानमा टप भनेर।
थियो त पहिले अन्त।
कान छैन? ए छेरेको छैन,
कान त छ नि बहिनी मेरो,
छेरेको छैन।
धेरै छैन नि।
खै हेरौँ त।
आइज पन्ध्र तल पनि लगाइदिन्छु।
खोल्नु त
पुरा मलाई एक्साइटेड हेर्नु मन पऱ्यो। अहिले मैले लिएको यो होइन, यो चाहिँ
मम्मीले लिएर आएको? ए म त सुन पो दिएछ यसले भनेको त,
चन्दन चाहिँ लाउनुहुन्छ है
अन्त यो चाहिँ के को जस्तो लाग्यो
सुनको हो यो?
हो नि।
सुनको भन्छ यो। कहाँ लाउनु मैले यसको अब यो कानै छिरेको छैन नि।
नाकमा अरू दादा
ग्यास सुनको हो, सुनको पो रहेछ यो त है। त्यो त मलाई सुनको जस्तो लाग्यो नि, किनकि यो बट्टा देख्दाखेरि, बट्टा अरे थाम्दाखेरि नै होइन, औँठी छ जस्तो लाग्यो नि। यो गाइस है सुन हो मम्मी यो
सुन हो नि हौ अन्त।
र
बिचरा त्यसले ल्याइदिएछ।
यो हालिदिनु त भित्र। ए सुनको गिफ्ट आइसक्यो है, फर्स्ट टाइम सुनको गिफ्ट पाएको मैले। मेरो कानै छिरेको छैन नि, फेरि छिर्दिनु पऱ्यो अब है यसको लागि भने है।
कुन त अब
सुन पो गिफ्ट पाएँ त अन्त, राखिदिनु त यो।
यो लास्टमा फेरि मेरै होला छ यहाँ।
कसको अरे म लाउँछु नि हो अन्त।
मेरो
त्यो चाहिँ मम्मीले यो चाहिँ बुझ्छ नि मेरो कान छिरेको, त्यो त मम्मीले लगाएछ त, बुझ्यो हो।
होइन, तेरो कान छेरेको थिएँ त मैले पहिला तँलाई सुन पनि बनाइदिएको थिएँ।
फेरिदिन्छ अब म खोजी कहिले ल्याएर राखिदिनु त
यो त सन्दीपको लागि ल्याएको हो नि, तेरो लागि कहाँ ल्याएको त?
बुढा जस्तो देख्छ होला तेरो।
कहाँ एउटा कानमा लाउँदा केही देख्दैन।
तँलाई स्कुलमा त्यो सुन लगाएर जाँदा गुन्डा देख्यो भनेर निकालेर लगाएर चाहिँ त्यहाँदेखि बुझेको। त्यो सुन चाहिँ मम्मीले कहाँ पुऱ्याइदियो, मेरो पनि कहाँ पुऱ्याइदियो, पुऱ्याइदियो सुन चाहिँ।
गुन्डा देख्यो भनेर अरे।
एमके सरले मलाई बेसी गरेर गरेर निकाल लगिदिएको नि गाइज है। यसले मलाई सुन दिएर त म त छुट्टाको दक्षिणा पनि सरम पो लाग्दैन अब। यही हो अब आइफोन 16 नै ल मिलाएको। गाइज यसले सुन दिएर मलाई दक्षिणा दिनै सरम लाग्यो क्या। ल 16 ल नोक्सान भएर तँलाई हो, तर अलिक
अँ लिलाको आइफोन पो रहेछ। ठिकै छ, 500 रहेछ, मैले देखिहालेँ। 500 र 100को नोट जस्तो छ।
नोक्सान भयो तँलाई। ठिकै छ अब नोक्सान भयो भने
नक्सा मलाई रहर मान्छेलाई ठिकै दिनु।
नोक्सान भयो कि फाइदा भयो?
अब के गर्नु, म डुबिहालेँ।
नोक्सान भएछ यसलाई यसपालि, यसले नोक्सान, यसलाई नोक्सान भयो। तर अरू बेला त मलाई नोक्सानै हुन्थ्यो नि। अहिलेसम्म त यसले गिफ्ट त लास्ट टाइम त दिएको हो, लास्ट टाइम दिएको छैन है गिफ्ट।
आउँदै पछि लुगादेखि जुत्तादेखि के के लान्छ लान्छ प्रोग्राममा अहिले हिँडिरहेछ, त्यो पनि टाउकोदेखि खुट्टासम्म मेरै लुगामा छ अहिलेसम्म पनि।
जुत्ता त लाएको छुइनँ है मैले। ए चन्दनको टिका लगाइयो, सयपत्री फुल सिउरियो है। अब त्यस्तै प्रकारले मनाइरहेको छ हामीले यसपालि चाहिँ होइन। अनि अब बार्दा पनि पुरै बार्नु नसकिने हो, त्यो भएको कारणले गर्दा गाइस हल्का चाहिँ लगाइरहेछ। अनि फुका दान चाहिँ बहिनीहरूको लागि, ए दिला फुका ल, अब पछि भक्कु कमाएर चाहिँ तिमीलाई पनि म खतरा दिन्छु नि त।
Thank you दादा।
अहिले दाजुको युट्युब पनि चलेको छैन, फेसबुक पनि चलेको छैन।
म पो दिइहालौँ क्या होइन।
खै समीक्षा Samiksha open the door. ओ आची आची आची, यता त मेरो दाजुको छोरी हो। अब यसपालि दसैँ दीपावली हामीले मानेको छैन। अनि ल एउटा राख, एउटा ल छिटो छिटो ल मिठा खानु ल ल।
हाँसी जान्छ बे।
नाना ए हाची ल जाऊ भित्र। ओ हाची आइज, हाची आइज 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 हाची।
हात्ती हात्ती भन।
नाना भाइकोबाट सानो ब्लेसिङ्स।
अमै पर्दैन किन?
इ सानो गरे अब सेम टु you.
ह्याप्पी दिवाली। अब के गर्नु मनाएन यसपालि, अर्को पालि चाहिँ राम्रो मनाउनु पर्छ यसपालि चाहिँ अब।
हुन्छ अब म अर्को पालि खतरा कमाउने भएपछि ल लिफा भयो अत्र।
बाहिर निस्किनु पाइँदैन।
हाची आइज
लु है केटाकेटीलाई म त केही पनि ल्याइनँ।
ल है नाना, म त गएको सागालाई कुनै कहाँ पुऱ्याउनु भन्दै थियो।
आमामा यिनीहरूले लु
आइज हाची।
अब
सबै पर्दैन भनेर सट्टै हातले पक्रेर लगाएको त नलगाइ।
हेलो गाइस,
म त कहाँ जान्छु?
हेर्नु मलाई यस्तो सागा राइडर काका भएर पनि मलाई डुलाउनु लाग्दैन।
तिमी आएर बसेको आउनु भन्दा आउनु बित्तिकै तुरुन्तै फर्किनु।
अर्को काकाले रोराथाङ जानु आँटेको अरे।
हेलो गाइस, ह्याप्पी भाइ टिका दुईजनालाई, ह्याप्पी बहिनी टिका।
यहाँ चिन्छ। ह्याप्पी भाइटिका, ह्याप्पी
मेरो चाहिँ हुँदैन।
कुकुर तिहार पनि गयो। के सोध्नु
यसो बस्नु त।
नानीलाई पनि देखाइदिनु नि, हाफ प्यान्ट लगाइरहेको। सरस्वती नानालाई पनि देखाइदिनु नि।
नाना?
किन?
What a beautiful happen होइन नि।
painting सकेको?
प्लिज त्यस्तो नगर तिमीहरूले मलाई।
What a beautiful happen.
किन?
यता यता साइड साइड आउन तिमीहरू।
यो दोकानमा पास त राम्रै छैन कि यो राम्रो।
साइड साइड आइज त, राम्रो आएछ। लीला छेल्यो। अँ यहाँ यो फोटो पनि हुन्छ, भिडियो हुन्छ ल। ए अब नयाँ नयाँ आफ्नै पोस्ट देऊ न, आफ्नै पोस्ट देऊ न। स्क्रिनसट गर्दा भिडियो पनि भइहाल्छ, फोटो पनि भइहाल्छ त।
आमा, म त फेरि सुपर मोडलवाला दिइहाल्छु।
मुन्डमा यता मुन्डमा। आमा खास भाइटिका लगाएर आएछ नि बाङ्गा। ल बाङ्गा दामी दामी। ल त गाइस चाहिँ हाम्रो केटाकेटीहरूसँग रिल्सहरू बनाउँ भनेको, सागालाई पुऱ्याउनु जानुपर्ने रे फेरि रोराथाङ हो, पुऱ्याएर फेरि लिएर पनि आउनु पर्ने। हे खै तिमीहरूसँग टन्नै रिल्स बनाइराखौँ भनेको।
खै अन्त बनाउनु न त रिल्स भनेर।
आफै चाहिँ बनाइसक्यो भन्दा।
समीक्षा र मैले एउटा मात्रै बनाएको
कुन चाहिँ बनायो?
अनि यहाँ मामा हुनुहुन्छ, एक्लै बसी बसी मामा चाहिँ एक्लै छोड्नु
सुन्न। अन्त म सागाको जानु पर्ने खै हेलमेट त मम्मीको।
कहाँ जाने?
सागालाई पुऱ्याएर ल्याउनु अरे फेरि दोङ्गेला दोङ्गेला अरे
बजार
रोवाथाङ
पुऱ्याएर आउने?
पुऱ्याएर लिएर आउनु पर्ने अरे।
के गर्नु अब भोलि बनाउँदैछु मतलब चाहिँ?
किन दादा चाहिँ?
उयो गर त तिमीहरूले के भन्छ पम्जा, यसो पम्जा अहिले पुऱ्याउनु गयो भने गिटार लगाइ जाँदै गर्नु ल, म ढिलो हुन्छ होला खै। ल त गाइस चाहिँ म चाहिँ अहिले कहाँ आइपुगेको छ हामी त ताजा है, ताजा आइपुगिसकेको छ है। सागालाई पुऱ्याउनु भनेर आएको, बाटोमा मोटो भ्लग त के गरिनँ। अनि हाम्रो यहाँ क्युट क्युट को भन्नु भाइ बहिनीले भेट भएको अवस्था है। ल हेलो, यता चाहिँ हेलो, हाम्रो के भन्छ सरस्वती, ठिक छ? अनि तिमीहरूको नाम भन्देऊ न भाइ, के हो तिम्रो नाम? कुशल केसाङ भाइ, अभिज्ञान। तिम्रो दुईजना सँगै भनेन नि त, एकजना भन्नु न। तिमी त अघि मलाई तल भेटेको नि है। ठिकै छ अन्त?
ठिकै छ।
कतिको ठिक छ हौ?
कतिको ठिक छ भने?
ऊ बहिनीलाई मैले कहाँ देखेको जस्तो लागिरहेछ हौ तिमीलाई। हामी कहीँ भेटेको पहिला? ए छिरिङको हो, सागाले भन्दै थियो नि अन्त। ए छिरिङको छोरी पो हो। म छिरिङ पापा त मेरो साथी हो नि अन्त, हामीसँगै काम गर्छ। मेरो भ्लग हेरेको? कसको फोनमा? पापा फोनमा, आमा फोनमा? अरे बहिनीहरू फोटो खिच्ने हेऱ्यो अब कहाँ खिच्नु फोटो? बाहिर जाउँ। म छिरिङको छोरी अरे गाइस, मेरो साथीको छोरी है हो। अभि के अरे नाम?
अनुष्का।
अनुष्का र अनुश्री है। अनुष्का। लु कहाँ खिच्नु फोटो?
बहिनी तल।
तिम्रो बहिनी हो? ए मम्मी हो? हजुर नमस्ते, म छिरिङको साथी। हजुर। बाइक उचाल्नु कहाँ हुइली गर्छ अहिले? कता? जाउँ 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 फोटो।
छिटो छिटो गर न त। गाइस चाहिँ हाम्रो नानीहरूसँग फोटो खिचेर चाहिँ लाग्नुपर्छ। के हो भाइ मेरो नाम?
अनुप।
हजुर अनुप दा, अर्को डल्लै भन न, डल्लै अनुप कुनी के थियो? अनुप बन्तवा। ल ल thank you है। ल त गाइस केटाकेटीले हुइली गर्नु लगाएर हुइली गरेर ड्रिफ्ट गरेर बसेको है, जानी नजानी होइन। ठिक छ बहिनी, नाम त के पो तिम्रो?
अञ्जली शर्मा।
अञ्जली सुब्बा शर्मा। ए अनि सागाले चाहिँ भाइटिका लाउनु छ दिदीबाट है। ए फोन त
फर्स्ट टाइम दादालाई भेट्यो,
कस्तो लाग्यो?
एकैचोटि सरप्राइज भयो।
सरप्राइज भयो। अन्त यहाँ म लक्ष्मी दिदीकोमा आइबस्छु त अन्त।
म भेट्दिनँ।
धेरै छैन। ए तिमी भ्लग बनाउँछौ? ल है भ्लग दामी दामी बनाउनुपर्छ।
अम्बिका खतिवडाकोमा अम्बिका
अम्बिका खतिवडामा को अम्बिका मम्मी हो? ए ओके ओके, भरे हेर्छु नि, चेक गर्छु नि म ल, भरे हेर्छु नि म तिम्रो।
दा
बनाउनुपर्छ, दामी दामी बनाउनुपर्छ।
म त हो कि होइन जस्तो लाग्यो नि हौ मलाई त्यो दिदी भेटेकोदेखि कि होइन जस्तो
हो र? ए अँ, सोध्यो अन्त दिदीलाई, म सोधेन? ए
म त बोलिनँ त होइन जस्तो पनि लाग्यो।
कहाँ भेटेको थियो?
पाकिङ दबाई दोकानमा।
ए ल त गाइस चाहिँ हामी चाहिँ रोराथाङबाट आएर चाहिँ म कीर्तनमा आएको छु ल। ए यता छुनार हुनुहुन्छ बहिनी छ है, यता हाम्रो बाङ्गाले गाइरहनु भएको छ। तिहार छैन, रमाइलो त हल्का गर्नै पर्यो। ल त बाङ्गा छुना, ल ल।
हुस्सु लागेको डाँडामा बतासमा जिस्कँदै, हुस्सु लागेको डाँडामा बतासमा जिस्कँदै, म तिम्रो प्रतीक्षामा हुनेछु। आउनु है माया आउनु है।
ल त गाइस चाहिँ रात परिसकेको अवस्था। पर सागरको दिदीकोमा टिका लगाएर आएर पर कीर्तन चाहिँ कीर्तनमा गएर फर्केको। हेर्नु नि जुत्ताहरू हेर्नु नि हिलो बेसी भएर हो, बाइक हिजो धोएर आएको थिएँ, यस्तो भयो राजाको हालत। जुत्ता हेर्नु नि कम त हिलो छैन रहेछ। राजा त पातला भयो नि।
भरे खाना लाउनु भरे खानु।
म चाहिँ भिडियो गर्ने होला हो।
ल त गाइस चाहिँ नेक्स्ट डे है, हिजोदेखि भ्लग गरेको, भाइटिकादेखि भ्लग गरेको है, कहाँ कहाँ पुग्यो के के भयो, अब एन्ड गर्नै पऱ्यो है।
कन्टेन्ट बनाउनु।
सुरुवात गरेपछि अहिले चाहिँ यहाँ चिया पिउँदैछु नानाको घरमा। नाना यहाँ छ होइन। अनि यहाँ हाम्रो अब घरमा फ्यामिलीसँग चाहिँ अब हुन्छ नि, बहिनीहरूसँग त प्रमिलासँग त भ्लग गर्दा के हुँदैन हो, जस्तो सुकै गर्दा पनि अब यता आएर गरेपछि चाहिँ हो नगर्दे, त्यो क्लिप नहाल्दे हो लट्स अफ डिमान्ड है गाई चाहिँ।
यहाँ छोरी पनि छ।
त्यही कारण म भ्लग बनाउनु अलिकति गाह्रो परिरहेछ है।
कहिले भनेको
कहाँ तपाईँले
नाना पनि हो, ऊ पनि हो।
त्यो मेरो चाहिँ ओइ तैँले ओइ त्यो मेरो चाहिँ प्लिज, त्यो मेरो चाहिँ त्यो सरमै लाग्दो त्यो नानी भेट्नु
मेरो त हाल्दा हुन्छ।
भ्लग भन्ने कुरा चाहिँ है त्यो उयो हुँदैन नि अन्त, के
तिमीलाई।
मैले पनि आफै बनाएको छु हिजो त्यहाँनिर अलिकति
भन्छ
यस यो हाल्नु पऱ्यो
30 सेकेन्डको
भ्लग भन्ने स्क्रिप्टेड हुँदैन नि, ऱ्यान्डमली हुन्छ नि।
आमै यसरी नानी सुतेको हाल्नुहोस् यहाँ।
हाम्रो हाच्ची गाई चाहिँ यो चाहिँ सी is very famous नि, फेरि समीक्षा भन्दा फेमस छ हाच्ची।
सुत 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 सुजा सुजा
होइन समीक्षाको चाहिँ के बोयफ्रेन्डले गर्दाखेरि डिएक्टिभ गर्दा चाहिँ केले डिएक्टिभ गर्दा इन्स्टाग्राम चाहिँ?
खतरा
यता यता पढाइमा ध्यान दिँदा इन्स्टाग्राम र इन्स्टाग्राम
ए म त के हो भएछ भनेर नि, ज्वाइँले गर्दा पो हो कि भनेर नि। हाच्ची आइज, हाच्ची आइज आइज, तातो है।
छोरी बनाउने बेला भएछ भन्दाखेरि
ल त गाइस चाहिँ हिजो जहाँ गाडी धोएको थियो नि त्यहाँ चाहिँ लुगा धुनु जाँदैछ हामी मम्मी म। लुगा भन्दा नि ब्ल्याङ्केट, अत्तो ब्ल्याङ्केट,
गाडीको धुलो
ब्ल्याङ्केट धुनु गएको हामी।
आइज
म त
पापाले कति हँसाएको है।
मम्मी चाहिँ जाने होइन?
अह
होइन ब्ल्याङ्केट त म धुँदिनँ भनेको पर पछि पछि।
धुनु पर्यो नि अपुइ।
मम्मीले मलाई बोलाएको नि नआएर नि।
गएको नेपाल, नेपाल गएको।
पापाले चाहिँ हँसाएर
पापाले दामी गीत गाएको छ त।
गीत गाउँदा राम्रो गएको छैन।
अझै नाच्नु पनि पर्ने हो नि त, स्टेप पनि मिल्नु पर्ने अरे, मिलेन यस्तो यस्तो गर्नुपर्ने अरे कि नमिलेर।
को पो गएको? ल त गाइस आइपुग्यो हामी यो ब्ल्याङ्केट धुनु भनेर। यहाँ एके बुल्डरले चाहिँ पानी लाँदै रहेछ है यहाँबाट। कहिले भर्ने यो चाहिँ? यो बुल्डर चाहिँ कहिले भर्ने? म त हेर्छु मात्रै, अब मम्मी दुईजना धुन्छ।
हेर्छु मात्रै नि, तँ छ र यहाँ ब्ल्याङ्केट धुनुपर्छ भने म सक्दिनँ।
न ओढेको छु मैले ब्ल्याङ्केट।
बिचरा
ल त गाइस
कस्तो सफा भयो।
हो
हो, घरमा हो भने यति चिरे पानीमा कहाँ सफा हुन्छ अनि?
आयो आयो। ह्याप्पी दीपावली गाइस है। दीपावलीमा पाहुना त कोही आएको थिएन, तर लुगा चाहिँ बेसी मैला भएछ।
पाहुनाहरू त तपाईँहरू नै हो।
तर यो ब्ल्याङ्केट चाहिँ मैले ओढेको छुइनँ है।
आमामा, त्यो घरमा दुई तिनवटा ओढेको चाहिँ कसको हो?
ऊ हाम्रो आन्टी लभ परेछ पर। आछु भिजायो लुगा मेरो। गरम है थाक्यो आन्टी, म मम्मी लुगा चाहिँ धोइसकेको हामी अवस्था। अब यसलाई अलिकति पानी तारेर चाहिँ लानुपर्छ गाडीमा हालेर। ल त्यति हो। ल त गाइस चाहिँ अल सेट हो, यो खुल्लै हो। अब मम्मी यसरी बस्छ, झर्छ पक्रिनु मम्मी।
भाउजू तपाईँको फोनमा त पानी त पस्दैन होला नि।
यो पुरा हल्लिन्छ भयो यहाँनिर, यहाँ त होला नि फेरि। ल त गाइस चाहिँ मम्मीले पक्रिरहेछ,
यहाँ राख्नु, यहाँ राख्नु, यहाँ थुपार्नुपर्छ।
ल भयो।
धोएर लिएर आयो। यहाँ पानी तर्किँदैछ। ल त गाइस चाहिँ रात परेको अवस्था, मम्मी सुतिरहेछ होइन, रुम अलपत्रै छ। एल्बर्ट जयमसी जयमसी भन्छ, सबैलाई जयमसी भनिदेऊ राम्रोसँगले।
हेलो, नमस्ते, नमस्ते, नमस्ते सबैजना नमस्ते।
सबैजना जयमसी। के भयो दाँत तिम्रो अन्त?
निस्किने।
ए भाइलाई चाहिँ है युट्युबमा भिडियो लाउनु सिकाउनु पर्ने अरे होइन। त्यही भ्लग बनाउँछौ तिमी त्यहाँदेखि? भ्लग बनाएर हाल्नु ल। ल भ्लग स्टार्ट गर एल्बर्टको।
हेलो गाइस, यहाँ चाहिँ अनुप दा छ। यहाँ चाहिँ अनुप दा गीत गाएको अरे।
गीत गाएको अरे नहाँस्नु ल अब ल यस्तो ल।
हुन्छ।
सानो सानो पटेका एक सरप पड्काएर बसेको है। सो हिजो सुरु गरेको भ्लग है, भाइटिकाको भ्लग एन्डै गरेको छैन है। अब सुरु गरेपछि अन्त गर्नै पऱ्यो। सो गाइस चाहिँ thanks for watching guys है। अनि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। I hope तपाईँहरूको दीपावली एकदम बबाल भयो होला है। हाम्रो त त्यस्तै त्यस्तै भयो, तर रमाइलो भयो भनौँ होइन। अनि stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog है। बाई।